नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डाको पहिलो चरणको उद्घाटन गर्नुभयो। इन्डिगोको एउटा विमानले बिहान इन्जिनमा खराबी आएको आशंकामा दिल्लीको गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आपातकालीन ल्यान्डिङ गर्यो। वर्ष भएको जेनजी विरोध प्रदर्शनमाथि दमनबारे नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व मन्त्री रमेश लेखलाई गिरफ्तार गरिएको छ। पश्चिम एसियामा दुई सानालाई नियन्त्रणमा राखेका विद्रोहीहरूले आज बिहान इजरायलमाथि क्षेप्यास्त्र हमला गरेका छन्। र आईपीएल क्रिकेटको 19औं संस्करण आजदेखि बेंगलुरूमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको गौतम बुद्ध नगर जिल्लाको जेवरमा नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डाको पहिलो चरणको उद्घाटन गर्नुभयो। उहाँले 40 एकड़मा फैलिएको रखरखाव, मरम्मत तथा नवीकरण एमआरओ सुविधा केन्द्रको आधारशिला पनि राख्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री मोदीले यो विकसित उत्तर प्रदेश विकसित भारत अभियानको एक नयाँ अध्याय रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हवाई अड्डाले आगरा, मथुरा, अलीगढ़, गाजियाबाद, इटावा, फरीदाबाद लगायत पश्चिम उत्तर प्रदेशका विभिन्न जिल्लाहरूलाई फाइदा पुर्याउनेछ। प्रधानमन्त्री मोदीले भन्नुभयो, यो हवाई अड्डाले पश्चिमी उत्तर प्रदेशका किसानहरू, लघु तथा मध्यम उद्यम र युवाहरूका लागि अनेकौं नयाँ अवसरहरू प्रदान गर्नेछ। उहाँले जेवर हवाई अड्डा उत्तर प्रदेशको प्रगति र विकासको प्रतीक बन्नेछ भनी आशा पनि व्यक्त गर्नुभयो। नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डा देशको सबैभन्दा ठूलो ग्रीनफील्ड हवाई अड्डा परियोजनाहरूमध्ये एक हो। नोएडा अन्तर्राष्ट्रिय हवाई अड्डाको पहिलो चरण सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत 11 करोड़ रूपियाँको कुल निवेशले विकसित गरिएको हो। प्रारम्भिक चरणमा यस हवाई अड्डाको यात्री सञ्चालन क्षमता प्रति वर्ष 1 करोड़ 20 लाख यात्री हुनेछ। पूर्ण विकसित भएपछि यसको क्षमता 7 करोड़ यात्रीसम्म पुग्नेछ। श्री मोदीले विमानस्थलहरू कुनै देशको लागि पूर्वाधार सुविधाहरू मात्र नभएर प्रगतिलाई पखेटा दिने पनि बताउनुभयो। प्रधानमन्त्रीले यस क्षेत्रमा कनेक्टिभिटीको विस्तारका रूपमा पहुँच पाउन सक्ने पनि बताउनुभयो। मरम्मत तथा नवीकरणीय क्षेत्रको बारेमा बोल्नुहुँदै श्री मोदीले सरकारले यस क्षेत्रमा पनि भारतलाई आत्मनिर्भर बनाउने संकल्प गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विगत एक महिनादेखि पश्चिम एसियामा जारी द्वन्द्वका कारण धेरै देशहरूले खाद्यान्न, पेट्रोल, डिजल, ग्यास र उर्वरक जस्ता आवश्यक वस्तुहरूको अभाव महसुस गरिरहेका छन्। इन्डिगोको एउटा विमानले आज बिहान इन्जिनमा खराबी आएको आशंकामा दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमान अड्डामा आपातकालीन ल्यान्डिङ गर्नु पर्यो। यो विमानमा 161 जना यात्रीहरू सवार थिए तथा विशाखापट्टनमदेखि दिल्ली आइरहेको थियो। नागरिक उड्डयन मन्त्रालय अनुसार बिहान 10:39 विमानस्थलमा पूर्ण आपातकालीन अवस्था घोषित गरिएको थियो र 10:45 विमानलाई सुरक्षित ल्यान्डिङ गराइयो। चुनाव आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन संशोधन एसआईआर अन्तर्गत विचाराधीन नामहरूको दोस्रो सूची जारी गरेको छ। एसआईआर अन्तर्गत लम्बित नामहरूको दोस्रो सूची जारी आज गरिएको हो। मतदाताहरूले राज्य निर्वाचन अधिकारीको वेबसाइट अथवा ईसीआई नेट एपको माध्यमबाट आफ्नो एपिक नम्बरको उपयोग गरी सूचीमा आफ्नो नाम हेर्न सक्नेछन्। आयोगले दोस्रो पूरक सूचीमा सामेल अथवा छुटिएका नामहरूको संख्याबारे हाल कुनै जानकारी दिएको छैन। मुख्य निर्वाचन अधिकारीको कार्यालयले हालसम्म 37 लाख नामहरूको निपटारा पूरा भएको बताएको छ। सूचीबाट नाम छुटेका मतदाताहरूलाई अनलाइन अथवा अफलाइन आवेदन जम्मा गर्ने परामर्श दिएको छ। विवादहरूको निपटाराका लागि 23 जिल्लाहरूमा 19वटा न्यायाधिकरण स्थापित गरिएको छ, जसमा प्रत्येकको अध्यक्षता एक सेवानिवृत्त न्यायाधीशले गरिरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKarsiang अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
Seema, your car and that status. I wish I had taken commerce.
Who said CS is only for commerce students? I was from science stream myself.
Really? Even art students can do it?
Absolutely. Anyone can pursue CS.
Why wait? Become a company secretary today. Start your corporate journey the right way. For detailed information, visit www.icsi.edu.
भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी सोमबार नमो एपको माध्यमले मेरा बूथ सबसे मजबूत संवाद अन्तर्गत असम र पुडुचेरीका पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभएको छ, पछिल्लो एक दशकमा असमको प्रगति सबैको अघि छ अनि राज्य सबै क्षेत्रमा विकसित हुन लागिरहेको छ। उहाँले मानिसहरूको आकांक्षालाई सरकारले पूरा गरिरहेको पनि बताउनुभयो। उहाँले पुडुचेरीका पार्टी कार्यकर्ताहरूसित कुराकानी गर्न आफू उत्सुक रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रम अन्तर्गत देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 132औं श्रृंखला हुनेछ। नेपालका नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामनाका लागि धन्यवाद दिनुभएको छ तथा दुवै देशबीचको बहुआयामी सम्बन्धलाई अझै बलियो पारेर प्रधानमन्त्री नरेन्द्र मोदीसित मिलेर काम गर्ने आशा पनि व्यक्त गर्नुभएको छ। गत वर्ष भएको जेनजी विरोध प्रदर्शनमाथि दमनको सम्बन्धमा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री राजेश लेखकलाई आज बिहानै पक्राउ गरिएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि जेनजी विरोध प्रदर्शनको सम्बन्धमा जाँच आयोगले पेश गरेको रिपोर्ट लागू भएपछि यो कारवाही गरिएको हो।
सीपीएन यूएमएल के अध्यक्ष ओली को काठमांडू से 12 किलोमीटर पूर्व में स्थित भक्तपुर जिले के गुंडू इलाके से गिरफ्तार किया गया। पूर्व गृहमंत्री और नेपाली कांग्रेस के नेता रमेश लेखक को भी भक्तपुर जिले के सूर्य विनायक नगरपालिका के कंटुजे स्थित उनके आवास से गिरफ्तार किया गया। जेनजी आंदोलन से संबंधित घटना की जांच के लिए गठित जांच आयोग ने ओली और लेखक सहित अन्य लोगों के खिलाफ आपराधिक अपराध के तहत कानूनी कार्रवाई की सिफारिश की है। नवगठित सरकार ने कल अपनी पहली कैबिनेट बैठक में जांच आयोग की सिफारिशों को तुरंत लागू करने का निर्णय लिया। समाचार कक्ष से निखिल कुमार।
यसैबीच नेकपा एमाले श्री ओलीको गिरफ्तारीको विरोधमा सड़कमा ओर्लेर प्रदर्शन गरिरहेका छन्। यो गिरफ्तारी राजनीतिले प्रेरित र प्रतिशोधको भावनाले गरिएको बताएका छन्। श्री ओलीलाई रिहा नगरे देशभरि आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। केरलम निर्वाचन क्षेत्रमा केरलम, पुडुचेरी र असममा विधानसभा चुनाव 9 अप्रेलको दिन गराइनेछ। मतगणना 4 मईको दिन गराइनेछ। यस सम्बन्धमा केरलमको तिरुअनन्तपुरम जिल्लाको नेमोम विधानसभा क्षेत्रबारे हाम्रो एक जानकारी।
केरलम के तिरुवनंतपुरम के नेमोम विधानसभा क्षेत्र से कुल 10 उम्मीदवार चुनाव मैदान में हैं। भाजपा के प्रदेश अध्यक्ष राजीव चंद्रशेखर एनडीए के उम्मीदवार हैं। वहीं माकपा नेता और वर्तमान सरकार में मंत्री वी शिवनकुट्टी एलडीएफ से चुनाव लड़ रहे हैं। यूडीएफ ने कांग्रेस नेता के.एस. सबरीनाथन को मैदान में उतारा है। इसके अलावा एसयूसीआई कम्युनिस्ट के करनमना प्रसाद, आम आदमी पार्टी के के विनु, the future India party के एस.एम. सुबी और 4 निर्दलीय उम्मीदवार भी चुनावी दौड़ में हैं। पिछले विधानसभा चुनाव में उन्होंने 3,949 वोटों के अंतर से जीत दर्ज की थी। भाजपा के कुम्मनम राजशेखरन दूसरे स्थान पर रहे थे, जबकि कांग्रेस नेता के मुरलीधरन तीसरे स्थान पर थे। तिरुवनंतपुरम से स्मृति एम पलुरुथी की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। पश्चिम एसियामा 2014 देखि यमनको राजधानी सानालाई नियन्त्रणमा राखेका हुती विद्रोहीहरूले आज बिहान इजरायलमा आफ्नो पहिलो मिसाइल हमला गरेका छन्। यो घटनासँगै द्वन्द्वमा यमनको प्रवेशले शत्रुतालाई झन तीव्र बनाएको छ। इरान र हिजबुल्ला बीच रातभरि चलेको तीव्र गोलीबारीले तनाव झन बढेर गएको छ। यसको फलस्वरूप बेरसेबा र इजरायलको प्राथमिक परमाणु अनुसन्धान केन्द्र वरिपरिका क्षेत्रहरूमा तीन अलग अलग आवासहरूमा साइरन बजेको सुनियो। साउदी अरेबियासँग लामो समयदेखि चलिरहेको युद्धविरामको कारण हुथी विद्रोहीहरूले पहिले प्रत्यक्ष आक्रमण गर्नबाट टाढा थिए। यद्यपि लाल सागरमा जहाजहरूमाथि हुथी ड्रोन आक्रमणका कारण वार्षिक विश्वव्यापी व्यापारमा लगभग 1 ट्रिलियन अमेरिकी डलरको अवरोध भएको उल्लेख गर्छ। प्रतिशोधात्मक आक्रमणमा इजरायलले इरानी परमाणु सुविधा केन्द्रहरूलाई लक्षित गरेको छ। इरानले बदलामा साउदी अरेबियाको राजकुमार सुल्तान एयर बेसमा संयुक्त मिसाइल र ड्रोन हमला गरेको छ। यस आक्रमणको परिणामस्वरूप लगभग 10 अमेरिकी सैनिक घाइते भएको र धेरै इन्धन भर्ने विमानहरू क्षतिग्रस्त भएको बताइएको छ। विमानले पुर्याएको क्षति देखाउने स्याटेलाइट तस्विरहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
इसराइल के अधिकारियों ने पुष्टि की है कि यमन से पहली बार मिसाइल दागी गई है, जिससे संघर्ष के भौगोलिक विस्तार को लेकर चिंताएं बढ़ गई हैं। हालांकि इसराइल में किसी नुकसान की तत्काल कोई सूचना नहीं है। संयुक्त अरब अमीरात में आज तड़के वायु रक्षा प्रणालियों ने आने वाली मिसाइलों और ड्रोन को इंटरसेप्ट किया। इस बीच कल ईरान के मिसाइल हमले में सऊदी अरब स्थित एक सैन्य अड्डे पर अमेरिका के 10 सैनिक घायल हो गए और कई विमान क्षतिग्रस्त हो गए। सऊदी अरब ने बताया कि उसकी वायु रक्षा प्रणाली ने आज तड़के रियाद क्षेत्र की ओर दागी गई एक बैलिस्टिक मिसाइल को सफलतापूर्वक मार गिराया। कई ड्रोन को भी नष्ट किया गया। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से मनोज।
केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले विश्व व्यापार संगठन डब्ल्यूटीओमा उरुग्वे राउण्डको समयमा उत्पन्न भएको असन्तुलनलाई सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको छ। उहाँले सबै सदस्य देशहरूलाई उत्पादन क्षमता बढ़ाउने, रोजगार सृजना गर्ने र वैश्विक व्यापारमा भाग लिनका लागि उचित अवसर प्राप्त हुनुपर्ने बताउनु भएको छ। श्री गोयलले भन्नुभयो, बहुपक्षीय व्यापार प्रणालीले यो सुनिश्चित गर्नु आवश्यक छ कि नवाचार, विकास र अवसर सबै सदस्यहरूमाझ समान रूपले साझा गरियोस्। उहाँले डब्ल्यूटीओको वैश्विक व्यापारमा भूमिकालाई जारी राख्नका लागि भारतको रचनात्मक भागीदारीको प्रतिबद्धतालाई दोहोर्याउनुभयो। श्री गोयलले क्यामेरूनमा आयोजित 14औं मन्त्री स्तरीय सम्मेलन अवधि धेरै विश्वका नेताहरूसित पनि भेटघाट गर्नुभयो, जसमा अमेरिकी व्यापार प्रतिनिधि मण्डलका जेमिसन ग्रीर पनि सामेल हुनुहुन्छ। उहाँले कनाडाका अन्तर्राष्ट्रिय व्यापार मन्त्री मन्दिन्दर सिद्धूसित पनि भेटवार्ता गर्नुभयो अनि नवगठित भारत क्यानाडा व्यापार आर्थिक साझेदारी सम्झौताको कार्यान्वयनको समीक्षा गर्नुभयो। द्विपक्षीय व्यापार र आर्थिक सहयोगलाई अझ सुदृढ पार्ने उपायहरूमाथि विचार विमर्श गरियो। सुन्नुहोस् एक report.
The multilateral trading system must ensure that innovation, development and opportunity are shared equitably among members. When we engage constructively to show that the WTO remains central to global trade. At the same time, we must focus on trade rather than taking up newer issues and trying to expand the ambit of the WTO to subjects that are not a part of the WTO.
ओमनको सलालाह बन्दरगाहलाई दुई ड्रोनले निशाना बनाएपछि एक प्रवासी श्रमिकलाई सामान्य चोट लागेको छ। सूत्र अनुसार ड्रोनहरू बन्दरगाहमा ठोकिएर क्रेनमा सामान्य क्षति पुगेको छ। घाइते श्रमिकको उपचार गरिएको छ, जबकि अधिकारीहरूले क्षतिको मूल्याङ्कन गर्न र क्षेत्र सुरक्षित गर्न तुरन्त कारवाही गरिरहेका छन्। आईपीएल क्रिकेटको 19औं संस्करण आजदेखि बेंगलुरूमा शुरू हुँदैछ। उद्घाटन म्याचमा डिफेन्डिङ च्याम्पियन रोयल च्यालेन्जर्स बेंगलुरूले एम चिन्नास्वामी स्टेडियममा सनराइजर्स हैदराबादको साथमा पहिलो म्याच खेल्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। रहल समाचार लिएर पुनः आउनेछौ 3:15। सुन्दै गर्नुहोस् आकाशवाणी।